Reminding me. Okay.
Mhm.
अहिलेको डेटा।
डेटा।
तिमीलाई रमाइलो लागिरह नि डेटा सेटहरूको यो?
रमाइलो लागिरहेछ, रमाइलो लागिरहेछ, फन छ, लाइक नयाँ कुरा सिकिरहेको छु।
हजुर। यसो गर त, एकचोटि सुपरभाइजलाई क्यान्सल गरेर एकचोटि अनसुपरभाइज जाऊ त एकचोटि, किनकि मैले यसमा बनाए जस्तो लाग्थ्यो यसमा यो। अनसुपरभाइज जाऊ एकचोटि। यसमा ओपन गर त एकचोटि।
कुन म्युनिसिपालिटी?
एकैछिन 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 एकैछिन, कहाँ जाऊ भन्दाखेरि चाहिँ तिमीले अनसुपरभाइज जोन मेट्रिक्समा जाऊ तिमी। ल ओके, एकचोटि स्क्रोल गर त, तल गर त, एकचोटि स्क्रोल गर त। ओके, अब यसलाई बन्द गरेर सुपरभाइजमा जाउँ एकचोटि। अब मैले बुझेँ, मैले बनाएको डेटाको नाम हल्का चेन्ज भएर चाहिँ के। ओके, सुपरभाइज जाऊ तिमी अब। सुपरभाइजको सुपरभाइज जोन मेट्रिक्समा जाऊ अब। तल तल तल, लास्टमा होइन, लास्टमा। यसमा जाऊ। अब यसलाई ओपन गर त अर्कोमा। अब के कुरा बुझ्नु पर्यो भन्दाखेरि मैले अघि तिमीलाई के भनेको थिएँ त्यहाँ भन्दा, अघि त्यहाँ डेटा सेटको कोलममा के थियो भन्दाखेरि चाहिँ our best algorithm भनेर त्यहाँ थियो नि।
उहुँ। उम्, उम्, उम्।
अब त्यो भनेको हाम्रो सेकेन्ड च्याप्टरमा आउँछ के।
I see. ए।
अब सेकेन्ड च्याप्टरमा आउँछ। अब सेकेन्ड च्याप्टरमा our best algorithm भनेर हामीले भन्नको लागि त हामीले च्याप्टर वानमा केही न केही त गरेको हुनु पर्यो नि त।
उम्, उम्, या।
होइन? त्यो अब हाम्रो च्याप्टर टूको फोकस चाहिँ एक्जिस्टिङ डेटा सेटहरूको एकुरेसी अथवा local data set, global data सेटको एकुरेसी हेर्ने हाम्रो फोकस हुन्छ सेकेन्ड च्याप्टरमा।
अँ। उहुँ।
तर उनीहरूको एकुरेसी त हेर्न त हेर्ने, तर के को आधारमा हेर्ने भन्दाखेरि चाहिँ हामीले हाम्रो डेटा सेटको आधारमा हेर्ने हो नि त।
उम्, ओके। अँ, उम्,
अब भोलिको दिनमा हामीले पेपर त पब्लिस गऱ्यौँ होइन, पेपर पब्लिस गर्ने बेलामा अब ग्लोबल डेटा सेटको एकुरेसी यति रहेछ, लोकलको यति रहेछ, अब ग्लोबल डेटा सेटमा चाहिँ यस्तो यस्तो खालको इरोरहरू देखियो। अब डेटा सेटमा सबैभन्दा एकदम सिरियस भनेको चाहिँ ओभर एस्टिमेसन र अन्डर एस्टिमेसन हुन्छ के।
उम्, उम्, उम्,
जस्तै ओभर, केही बुझेन भने मलाई सोध है। मैले तिमीलाई यसरी ब्याकग्राउन्ड दिनेको कारण भनेको चाहिँ तिमीले यस्तो कुराहरू बुझ्यौ भने बल्ल तिमीलाई एनालाइसिस गर्न सजिलो हुन्छ के।
अँ, उम्, हजुर, अँ, उम्,
अब ओभर एस्टिमेसन भनेको के हो भन्दाखेरि चाहिँ मानौँ फर इक्जाम्पल ल काठमाडौँको अब एग्रिकल्चर ल्यान्डको एरिया चाहिँ 500 किलोमिटर स्क्वायर छ रियल अब त्यो के। तर लोक अब तर कुनै डेटा सेटले एग्रिकल्चर ल्यान्डको एरिया चाहिँ 800 देखाइदियो भने त त्यो भनेको ओभर एस्टिमेसन भयो नि त।
उम्, हजुर, अँ, उम्,
अब 500 छ एकुरेट, 500 एकुरेट कसरी थाहा हुन्छ भन्दाखेरि चाहिँ डिटेल लेभलमा बनेको डेटा सेटको एकुरेसीलाई हामीले बेसलाइन मान्नु पर्यो नि त।
हजुर, अँ, उम्,
अब 500 नभएर 300 छ भने के हुने भयो भन्दाखेरि चाहिँ अन्डर एस्टिमेसन हुने भयो क्या।
उम्, बुझेँ।
अब हामीले च्याप्टर वानमा के के गर्नुपर्छ होला ल भन त। अब च्याप्टर टूमा हामीले हाम्रो एल्गोरिदमलाई बेस मानेर कम्पेयर गर्दैछौँ भनेपछि त हाम्रो च्याप्टर टूमा जानुभन्दा अगाडि जुन हाम्रो च्याप्टर वानमा रिसर्च गर्छौँ नि, त्यसमा चाहिँ के गर्छौँ होला?
उम्।
यसो गेस हान त तिमीले, यसमा चाहिँ के हुन्छ होला हाम्रो च्याप्टर वानको चाहिँ एक खालको फोकस चाहिँ?
च्याप्टर वानमा हामीले पनि हाम्रो डेटा त हामीले हाम्रो डेटा त युज गर्छौँ नि, होइन?
अँ, हाम्रो डेटा सेट युज गर्छौँ।
So like chapter two training र टेस्ट गर्ने हो र के के हो?
अँ, त्यो त गर्नु परि नै हाल्यो कि हाम्रो च्याप्टर वानमा के के हुन्छ होला यसो?
अँ अँ। च्याप्टर वानमा चाहिँ अरू डेटाहरू एनालाइज गर्छौँ, हाम्रो भन्दा पनि अरूहरूको डेटाहरू।
अरू अरूको एनालाइज ल मानौँ अब एउटा कुन इक्जाम्पलको रूपमा म तिमीलाई भन्छु है त ल। अब मानौँ हामीले के अरे, अब मानव अब अमेरिका कति डेभलप छ भनेर हामीलाई हेर्नुपर्ने छ ल है। अब हामीलाई अमेरिका चाहिँ कतिको डेभलप छ, डिफ्रेन्ट ह्युमन डेभलपमेन्ट इन्डेक्समा चाहिँ कस्तो छ भनेर हेर्नुपर्ने छ है।
अँ, हजुर। उम्,
अब हेर्नुपर्ने छ भन्नुभन्दा अगाडि चाहिँ हामीले एउटा एउटा केही न केही त हामीले बेस बनाउनु पर्छ नि त।
अँ, हो।
योभन्दा राम्रो भयो भने बेस्ट हुन्छ।
उम्,
योभन्दा नराम्रो भयो भने नराम्रो हुन्छ भनेर हामीले बेस बनाउनु पर्छ नि त।
उम्, उम्, उम्।
अब हामीले त बेस बनाउने भन्ने हो, तर बेस बनाउँदाखेरि कस्तो अप्रोचले बेस बनाइन्छ त, है?
कम्पेरिजन।
अब हामीले बेस्ट अप्रोच सुरुमा थाहा पाए पछाडि पो सेकेन्डचोटि हामीले कम्पेयर गर्न सकिन्छ नि त।
I see.
अब हामीले सेकेन्ड च्याप्टरमा चाहिँ मैले एउटा त्यहाँ कोलम चाहिँ our best approach भनेर राख्नुको कारण भनेको चाहिँ हामीले च्याप्टर वानबाट चाहिँ त्यो बेस्ट अप्रोच पत्ता लगाउँदैछौँ कि।
I see. Okay.
अब त्यो बेस्ट अप्रोच कुन कुन आधारमा हुन्छ भन्दाखेरि चाहिँ अब यहाँ तिम्रो ओभरअल एकुरेसी त यो डेटा सेटमा देखिरह नि त।
उम्, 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 उम्।
Overall accuracy, kappa coefficient, precision, recall, F1 स्कोरहरू different मेट्रिक्सेसबाट हामीले हाम्रो रिजल्टलाई हेर्छौँ है।
उम्, उम्,
अब हाम्रो रिजल्टलाई हेर, अब त्यो मात्रै हेर्दैनौँ हामीले, ट्रेनिङ टाइम कति छ, प्रिडिक्सन टाइम कति छ। अब मानव अब कुनै डेटा सेटको एकुरेसी चाहिँ 81% छ, तर यो डेटा सेटको ट्रेनिङ र टेस्ट प्रिडिक्सन टाइम मानव एक घन्टा छ। अर्कोको एकुरेसी अघिल्लोको 81% छ थियो भने यसको मानव 75 छ, तर ट्रेनिङ टाइम 20 मिनट छ भन्ने पछाडि त बरु हल्का एकुरेसी कम होस् तर छिटो आयो नि त, यसको एनालाइसिस टाइम छिटो छ नि त।
उम्, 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 अँ, उम्, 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 उम्।
अब हामीले च्याप्टर वानमा चाहिँ हामीले एक्जिस्टिङ डेटालाई हेर्दै हेर्दैनौँ।
I see.
हामीले त मैले त च्याप्टर टूमा यहाँ तिमीले कतैतिर देख्यौ र कतैतिर ग्लोबल डेटा भनेर कतैतिर देख्यौ तिमीले?
के?
यो कोलममा कतै देख्यौ र?
देखिनँ, यो चाहिँ हाम्रो डेटा।
देखिन। अँ, यसमा चाहिँ फुल्ली फोकस चाहिँ हाम्रो डेटामा हुन्छ। अब हाम्रो डेटाको फोकस त भयो, तर कुन कुन पर्सपेक्टिभबाट भयो भन्दाखेरि चाहिँ कस्तो एल्गोरिदम युज गर्दैछौँ हामीले, त्यसबाट हुने भयो।
I
अर्को के हुने भयो?
अब कुन कुन एक्युरेसी मेट्रिक्स, फिचर भेरिएबल्स।
अँ, त्यो पनि हुने भयो। अर्को मेन यहीँ त्यो यहीँ देखिरहेछ, अर्को यहीँ देखिरह तिमीले यसो।
Size, like data size.
Data size भन्नाले?
Training test डेटाको साइज भयो।
गुड गुड गुड। अर्को के होला?
अनि अर्को अब
यहीँ देखिरहेछ।
इमेजरी, कुन कुन इमेजरी।
एकदम राइट। मैले अघिबाट इमेजरी तिमीले कतिखेर भन्छ भनेर पर्खिरहेको थिएँ है।
इमेजरी। ए ओके, सो मेन चाहिँ च्याप्टर वानमा चाहिँ हामीले बेस्ट अप्रोचहरू हाम्रो डेटा हेरेर बेस्ट अप्रोच सेलेक्ट गरेर अरूको डेटामा अप्लाई गर्छौँ च्याप्टर टूमा चाहिँ।
अँ। अँ, बेस्ट अप्रोच। अँ। च्याप्टर अब हेर है, मैले किन च्याप्टर वान र च्याप्टर टू बनाउन खोज्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ बेस्ट अप्रोच पनि पत्ता लगाउनु, कम्पेरिजन पनि गर्नु भनेको चाहिँ पेपर धेरै कम्प्लेक्स हुन्छ कि अनि अडियन्सलाई बुझ्न गाह्रो हुन्छ।
I see.
त्यही भएर पहिलो च्याप्टरमा just focus on best approach.
Mm.
अनि त्यो बेस्ट अप्रोचबाट अनि हामीले डेटा सेटलाई अनि सेकेन्ड च्याप्टरमा चाहिँ अरू अरूसँग कम्पेरिजन गर्ने भन्ने मेरो।
I see. Okay.
ल।
Okay, so first स्टेपमा चाहिँ हाम्रै मैले च्याप्टर वानमा फोकस गर्नु पर्यो डेटा डेटा बुझ्नलाई के छ।
च्याप्टर वानमा फोकस गर्नु पर्यो। हजुर। अब यसो गर त, अब जोनमा जाऊ त एकचोटि। जोनमा अघि यसरी नै त यहीँ यहीँ छ। अघिको यसमा जाऊ त।
ओ।
ल ल, यसमा गएर अब यहाँ हेर त एकचोटि। यसमा पनि 12वटा जोन छ नि त।
उम्, उम्,
तर अब कतिको कम्प्लेक्सिटी हुन्छ रिजल्टहरूमा? यदि कम्प्लेक्सिटी कम भयो भने चाहिँ हामीले अब यसलाई होइन, मेरो विचारमा हामीले यसलाई म्युनिसिपालिटी लेभलमा लैजानुपर्छ। किन मैले अब कम्प्लेक्सिटी किन भनेको भन्दाखेरि चाहिँ अब हेर है, अब म तिमीलाई एउटा एउटा ब्याकग्राउन्ड दिन्छु।
ओ, उम्,
मैले त्यो वाट्सएप म्यासेजमा चाहिँ जति पनि हाम्रो डेटा कलेक्टरहरू छन्, उनीहरूलाई चाहिँ लाइनमा कलेक्ट गर अनि एकै ठाउँमा चाहिँ कलेक्ट नगर भनेको थिएँ नि त मैले, तिमीलाई कतिको याद छ?
उम्, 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 याद छ अँ।
त्यो भन्नुको कारण के हो भन्दाखेरि चाहिँ ल एउटा म तिमीलाई इक्जाम्पल दिन्छु है। मानव यो नेपाल हो है।
उहुँ, हजुर, उम्, उम्,
यो अब यो नेपाल हो, यो अब ल यो नेपाल हो, यो यसलाई अब यो चाहिँ काठमाडौँ हो यो। ल काठमाडौँ हो यो।
हजुर।
ल यदि डेटाको अब हामीले एकुरेसी, हाम्रो रिजल्टको एकुरेसी हामीले म्युनिसिपालिटी लेभलमा पनि हेर्नुपर्छ नि त।
उम्, हजुर, अँ।
अब मानौँ डेटा कलेक्टरहरूले चाहिँ पोखरामै पोइन्ट लिइदिए धेरै, होइन, धरानमा पोइन्ट धेरै लिइदिए, चितवनमा धेरै पोइन्ट लिइदिए, अब उतापट्टि माथिपट्टि मनाङ मुस्ताङमा धेरै पोइन्ट लिइदिए।
उम्, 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 उम्,
भने अभियसली पनि अब एउटा क्लासमा 500वटा छ कि अब म्यान्डेटरी लिनुपर्ने चाहिँ। त्यस्तो गरिदियो भने त काठमाडौँमा त पोइन्ट हुँदैन नि त।
हुँदैन, अँ अँ अँ।
होइन? अनि काठमाडौँमा पोइन्ट नहुने बित्तिकै त हामीले काठमाडौँको एकुरेसी त हेर्न पाइएन नि त।
पाइएन।
होइन, अब सबै अब नेपालभरिको म्युनिसिपालिटीको हेर्न सकिँदैन। किन सकिँदैन भन्दाखेरि चाहिँ अब अभियसली पनि कुनैमा कम कुनैमा बढी हुन्छ, तर हामीले एटलिस्ट 30-40% म्युनिसिपालिटीहरूको एकुरेसी हेर्न पाइयो भने चाहिँ हामीले आफ्नो पेपरमा पनि एउटा टेबल बनाएर चाहिँ देखाउन सकिन्छ नि त। हामीले अब हामीले गरेको यो 40वटाको प्रत्येक नगरपालिकाको एकुरेसी देखाउन सक्यो भने त त्यो नगरपालिकाको एकुरेसी देखाउनु भनेको त हाम्रो डेटा सेटको एक खालको भ्यालिडेसन भयो नि त।
हजुर। हजुर। अँ अँ, बुझेँ।
त्यही भएर चाहिँ मैले एकै ठाउँमा नलिनु भनेर त्यो बारम्बार भन्नु कारण चाहिँ एउटा यो पनि हो क्या।
Okay okay.
ल।
ओके, सो अब मैले मेबी लाइक फोकस चाहिँ आफ्नो डेटामा गर्नु पर्यो, होइन, के के गर्न मिल्छ भनेर।
अँ, म अहिले त्यसलाई भन्छु अब एकचोटि।
ए।
अब जोनमा धेरै जानु परेन। अघि पनि मैले यसमै रोकेँ एकछिन।
हजुर।
अघिकैमा जाऊ, अघिकैमा जाऊ। अँ, ल, जोनमा मैले धेरै भन्नु परेन है। अघि पनि मैले तिमीलाई 12वटा जोनमा डिभाइड छ।
हजुर।
तर यति चाहिँ हो कि अब म्युनिसिपालिटी वार्ड लेभलमा चाहिँ पुग्दैन यसको एनालाइसिस, होइन? म्युनिसिपालिटी लेभलमा चाहिँ पुग्न सक्छ। अब लगभग लगभग कन्सेप्ट एउटै हो, त्यसमा धेरै केही छैन।
ओके।
ल।
बुझेँ।
अब एकचोटि तिमी इमेजरीमा जाऊ। अब इयरमा इमेजरीमा जाऊ। यसैको इमेजरीमा जाऊ अघिको।
Oh, I see.
ल, इमेजरीकै कुन कुन छ? ल्यान्डस्याट 8 छ, मोडिस छ, सेन्टिनेल 2 छ नि त।
Mm-hmm.
हामीले यो तिनवटा पर्सपेक्टिभबाट चाहिँ डेटा सेट अब हाम्रो ल्यान्ड युज ल्यान्ड कभर चाहिँ हामीले बनाउन गइराखेका छौँ कि यो तिनवटा पर्सपेक्टिभबाट।
I see.
अब एकचोटि तिमी इयरमा जाऊ।
Mm-hmm.
अब एकचोटि म तिमीलाई अहिले सोध्छु है, तिमीले कुन कुन तरिकाबाट टेस्टहरू लगाउन सक्छौ जस्तो तिम्रो एक खालको अन्डरस्ट्यान्डिङ हुन्छ नि त।
ल।
सोध्नुको कारण भन्नुको अर्थ चाहिँ मैले तिमीलाई के कुराहरू भन्न सक्छु नि त। ल।
Gotcha. अँ।
अब एकचोटि इयरमा जाउँ त एकचोटि। ल, यसलाई स्क्रोल तल गर। इयर भनेको 25को एउटा छ, 20को एउटा छ, 15को, मल्टिपल इयरको छ नि त।
हजुर। उहुँ।
अब यसलाई बन्द गर। अब तिमी एल्गोरिदममा जाऊ। एल्गोरिदममा एल्गोरिदम यो भनेको सबै सुपरभाइज एल्गोरिदमको टाइपहरू हुन् कि जिटिभी, केएनएन, ऱ्यान्डम फरेस्ट, यो सबै त्यस्तो हुन् है।
अँ। उहुँ।
अब स्याम्पल ट्रायलमा जाऊ। अब कति छिटो सकिन लाग्यो, 5 मिनट मात्रै छ भन्नु है। तिम्रो काम केही छ र अहिले? म
मेरो एउटा मिटिङ गर्न सक्छु दाइ, त्यो त्यो मेरो साथीले डिनर बना, डिनर खान जाने।
ए ओके, होइन होइन, तिमीलाई भन्न, यदि तिम्रो काम छ भने 5 मिनटमा पनि भ्याउन सकिन्छ अब।
हो, भ्याइदिउँ। त्यसो भए मलाई नेक्स्ट जब भन्, म नेक्स्ट लाइक नेक्स्ट बरु नेक्स्ट नेक्स्ट विक जोइन गरौँ।
ओके ओके, ल ल ल ल ल ल ल, एकचोटि यसलाई हल्का तल जाऊ।
ल अँ।
ल, स्याम्पल ट्रायलमा जाऊ त एकचोटि तल। अँ, ल भइहाल्यो, तिमी बुझ्यौ पनि होला अब।
अँ।
अब तिमीले यहाँ चाहिँ के के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब म तिमीलाई सोध्दिनँ कि म आफै भन्छु अब, किनकि तिमीसँग हामीलाई 5 मिनट मात्रै छ नि त।
हजुर। अँ अँ।
अब यसमा के के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ एल्गोरिदमको एकुरेसीमा डिफ्रेन्स छ कि छैन त, अघि जसरी जसरी हामीले हेऱ्यौँ नि।
उम्,
अब ऱ्यान्डम फरेस्टको अब हेर, नेपालभरिको एकुरेसी हेर्नु र इन्डिभिजुअल नगरपालिकाहरूको अथवा सर्टेन एरियाको हेर्दाखेरि सिग्निफिकेन्स देखियो कि देखेन एकुरेसीमा, त्यो हेर्नुपर्ने भयो।
उहुँ, उहुँ,
अनि स्याम्पल डेटा सेटहरूको इम्प्याक्ट कस्तो छ, त्यो हेर्नुपर्ने भयो, होइन?
उहुँ, उहुँ,
अनि ट्रेनिङ टाइमको कस्तो छ त।
उहुँ,
प्रिडिक्सन टाइममा अहिले नजाऊँ, किनकि ट्रेनिङ टाइमले लगभग लगभग अहिले धेरै गर्नु पर्ने। ट्रेनिङ टाइममा कस्तो छ त इम्प्याक्ट, त्यो हेर्नुपर्ने भयो, होइन?
उहुँ, उहुँ।
अनि इमेजरीको हेर्नुपर्ने भयो।
I see. Mm, mm, mm.
अनि इयर वाइज हेर्नुपर्ने भयो। जस्तै मानौँ टु अब धेरै पुरानो डेटा सेटमा डिफ्रेन्स देखियो मानौँ। धेरै पुरानो डेटा सेटमा र नयाँ डेटा सेटमा फरक के हुन्छ भन्दाखेरि चाहिँ रिजोल्युसनको डिफ्रेन्स हुन्छ क्या।
Mm-hmm.
अनि अब धेरै पुरानो डेटा सेटमा जुनसुकै एल्गोरिदम लगाए पनि फरक नपर्ने पनि हुनसक्छ नि त।
I see. Mm, mm, mm.
त्यो हेर्ने भयो हामीहरूले। अर्को चाहिँ होइन, अनि अर्को भनेको अब यो जोनको आधारमा हेर्ने भयो।
Mm-hmm.
अब जोन वानको स्ल्यास।
So, यो यिनीहरू चाहिँ कहाँबाट आएको यो चाहिँ?
यिनीहरू भन्नाले मैले कहाँबाट लिएर आएँ भने तिमीले?
होइन, लाइक यिनीहरू मैले प्रिपेयर गर्छु मैले।
तिमीले गर्नु पर्दैन, यो म तिमीलाई सबै दिन्छु, यो रेडिमेड दिन्छु।
ए, ओके ओके ओके, ए ल।
होइन, तिमीलाई म दिन्छु। अनि ओभरअल एकुरेसी, कप्पा कोफिसियन्टहरू यो सबै अब मैले मेरो मेरो अन्डरस्ट्यान्डिङमा तिमीले बुझ्यौ होला भन्ने मलाई छ है।
बुझेँ। अँ, सो मेन मैले मेरो लाइक नेक्स्ट चाहिँ हाम्रो डेटाबाट के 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 कसरी चाहिँ नेक्स्ट च्याप्टर टूलाई चाहिँ कसरी सेप गर्नु।
ल। अँ, कसरी चाहिँ मल्टिपल कुराहरू हेर्न सकिन्छ। अनि अर्को चाहिँ तिमीले भिजुअलाइजेसन पनि हेर्नु गर्नुपर्ने हुन्छ।
आए।
अब तिमीले के गर भन्दाखेरि चाहिँ म गुगल कोल्याबमा सँगै गर्ने भन्ने कुरा छ नि त हाम्रो, होइन?
अँ अँ, हजुर, अँ अँ।
म तिमीलाई मेरो आइडी दिनुपर्ने भयो नि, म तिमीलाई त्यो गरौँला कि।
एक्चुली अँ, मसँग छैन, मसँग सब्सक्रिप्सन छैन।
अँ, ल म यताबाट गरेर नि म तिमीलाई प्रोभाइड अहिले आ आ पाइथनहरूमा पनि गर्दै गर, म तिमीलाई एक दुई दिनमा म कहिले हुन्छ म तिमीलाई प्रोभाइड गरिदिन्छु।
हुन्छ।
अनि अब भिजुअलाइजेसन कसरी गर्नुपर्छ त भन्दाखेरि चाहिँ अब हेर, हाम्रो धेरै डेटाहरू छ नि त भिजुअलाइजेसनको लागि त।
ओके ल।
अब 3D graph बनाएर हुन्छ कि अब एकचोटि मैले तिमीलाई अस्तिको चोटि पनि भनेको थिएँ, मलाई यस्तो खालको ग्राफहरू चाहिँ एकदमै सानो साइज तर धेरै इन्फर्मेसन प्रोभाइड गर्छ भन्थेँ नि त मैले।
हजुर। उम्, हजुर, अँ अँ।
अब त्यस्तो खालको चाहिँ तिमीले अब एक्सप्लोर गरेर अनि पछितिर म ल प्रकृति ल यस्तो खालको ग्राफ बनाऊ भन्दाखेरि चाहिँ तिमीलाई अप्ठ्यारो त गाह्रो नहोस्।
Okay.
तिमी चाहिँ तिमीलाई ल अब ल पहिलेदेखिबाट रेडी यस्तै खालको डेटाहरू आउँछ अनि तिमी अहिलेबाट प्रिपेयर हुन सुरु गर।
Okay. Okay. I think that's a good idea किनकि एकैचोटि डेटा आयो भने अहिलेदेखि म सोच्न सक्छु कोडिङहरू के के सिकिन्छ सिक्न सक्छु।
अँ अँ, ठ्याक्कै कोडहरू रेडी बनाएर पछितिर भ्यालु यो धेरैमा धेरै चेन्ज भयो, हल्का लेभल चेन्ज हुने हो नि त।
अँ अँ, हो, ओके ओके ल।
ल, अब यो छ। अब अर्को फिचर भ्यारिएबल्सको चाहिँ तिमीले यो मोडलहरू बनाउन जानेको छ, जस्तै सिम्पल लिनियर मोडलहरू?
म ए अँ, जाने पहिल्यै कलेजमा बना हो, ए, हल्का ब्रस अप गर्नुपर्छ तर सक्छु।
बना- अँ, ल एक मिनट मात्रै बाँकी छ। ल म इन्डिङमा, ल तिमीले यी सबै कामहरू गर अनि केही बुझ्दैन मलाई भन है त ल।
ल। ओके ओके, त्यसो भए म त्यही लाइक त्यही सो गर्दै गर्छु अनि बिचमा लाइक रिच आउट गर्छु हजुरलाई अनि के के हुन्छ फाइन्डिङ्सहरू अनि त्यसै डेटा चाहिँ कहिले आउँछ सबै चाहिँ?
ल, उम्, अँ, हुन्छ हुन्छ। अब उनीहरूले मैले उनीहरूलाई चाहिँ धेरै नअताउनुको कारण भनेको चाहिँ सुरु सुरुमा काम गर्दैछन् उनीहरूले, अनि फेरि अब लटर पटर गरेर भने राम्रो हुँदैन नि त।
क्वालिटी।
मैले त अब सुरुको लटमा उनीहरूले डेटा राम्रोसँग बुझ्यो भने अनि पछि त छिटो सकिन्छ कि डेटा कलेक्सनको कामहरू।
अँ। ओके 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 ल।
अब हजुर, ल हुन्छ, ल आफ्नो ख्याल राख है।
उम्, ल हस्, राम्ररी बस्नु। म फेरि पनि कुरा गर्दै गरौँ मेबी लाइक है। अनि त्यसपछि लाइक अनि प्रोग्रेस पनि ट्र्याक गर्दै गरौँला है।
ए हुन्छ हुन्छ।
ल ल, खाना खानुभयो?
हुन्छ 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 ल। अब खाने खाना।
पकाउनु भयो?
अब पकाउने।
ल ल ल ल, पकाउनु अनि खानु है त।
ल, हुन्छ हुन्छ ल ल ल।
ल ल ल, बाई, ल बाई। सरी, मैले यहाँ पकाइसकेछ कि साथीले, त्यही भएर खानु जान्छु अब।
ए ल हुन्छ हुन्छ ल ल।
ल ल ल, bye, thank you so much, thank you.
A no Problem. ल।
ल ल ल ल, बाई म।